नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्ने गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला एउटा विषयले निकै चर्चा पाइरहेको छ। त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेका हुन् वा होइनन् भन्ने विषय। सहकारी बचत तथा रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले प्रतिवेदन सार्वजनिक गरेपछि त झन यस विषयमा हरेक कोणबाट बहस र विश्लेषण भइरहेको छ। राजनीतिक वृत्तदेखि आम जनचासोको विषय बनिसकेको यस विषयले यति बेला चिया पसलदेखि राजनीतिक बैठक, भेला, गोष्ठीलाई तताएको छ। छानबिन समितिले विभिन्न 5 सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपैयाँ आएको देखाएको छ, जसमध्ये 22 करोड 46 लाख रुपैयाँ सहकारी संस्थाबाट सिधै गोर्खा मिडिया नेटवर्कको खातामा सहकारीको नामबाटै रकम जम्मा भएको पाइएको छ भने करिब 43 करोड 7 लाख रुपैयाँ भने अन्य व्यक्ति तथा संस्थाको नाम खडा गरी ल्याइएको पाइएको छ। सहकारी ऐनले सेयर समस्या बाहेक बचत तथा ऋण कारोबार नै गर्न नपाउने व्यवस्था गरेको छ। ऐनले सहकारी संस्थामा कुनै पनि कम्पनीलाई सेयर सदस्य हुनै रोक लगाएकाले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट यसरी सिधै रकम जम्मा हुनु समेत ऐन विपरीत हो। यसै समितिको प्रतिवेदनले गोर्खा मिडियामा रविले नै कारोबार गर्ने गरेको निष्कर्ष पनि निकालेको छ। आर्थिक कारोबारका सम्बन्धमा अध्यक्ष जितेन्द्र बाबु राई नै जिम्मेवार रहेको उल्लेख भए पनि लामिछानेले नै कारोबार गर्ने गरेको पाइएको छ। रकम जम्मा गर्न रवि संलग्न नरहे पनि उनले संस्थामा रहँदा रकम पनि खर्च गरेकाले समितिले कारबाहीका लागि सिफारिस गरेको छ। गोर्खा मिडिया प्रालीका सञ्चालक तथा प्रबन्ध निर्देशक रहँदा रविले कम्पनीबाट 1.5 वर्षको अवधिमा 1 करोड भन्दा बढी तलब बुझेको पाइएको छ भने त्यहाँ रहँदा कारोबार गरेका 16वटा चेकमा उनकै हस्ताक्षर भेटिएको छ। रवि पनि आफूलाई सहकारीको रकम हिनामिना नगरेको भन्दै आफूले क्लिन चिट पाएको बताइरहेका छन्। तर सत्तारूढ दलहरूले भने समितिले गरेको सिफारिस अनुसार उनलाई कारबाही नै हुनुपर्ने बताइरहेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, निकै चासो र आम नागरिकसँग प्रत्यक्ष जोडिएको सहकारीको रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदनको पूर्ण पाठ सार्वजनिक भएको छ। प्रतिनिधि सभाको वेबसाइटमा उक्त प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनमा समिति सभापति एवं सांसद सूर्य थापा नेतृत्वको समितिले रासोपा सभापति रवि लामिछानेको बदमासी औल्याउँदै कानूनको अज्ञानता क्षम्य नहुने बताएको छ।
गत भदौ 31 गतेको प्रतिनिधि सभा बैठकमा पेश गरिएको सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको छ। 1124 पृष्ठ लामो प्रतिवेदन बिहिबार संघीय संसद सचिवालयले प्रतिनिधि सभाको वेबसाइटमा सार्वजनिक गरेको हो। प्रतिवेदन सार्वजनिक भएपछि सबैभन्दा चासोको रूपमा लिएको रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने र उनी जोडिएको गोर्खा मिडियाको विषय निकै चर्चामा पनि छ। साथै गोर्खा मिडिया नेटवर्क प्रणालीमा आर्थिक वर्ष 2078-79 सम्म 6,92,97,452 रुपियाँ पेस्की प्रवाह भएको समितिको प्रतिवेदनमा उल्लेख छ। उक्त पेस्की रकम हालसम्म फस्यौट हुन सकेको छैन। नोबडी प्रोडक्सन प्रणालीलाई 4,21,93,750 रुपियाँ, गोपीकृष्ण मुभिज प्रणालीका नाममा 81,25,000 रुपियाँ, ग्रिन टी डेभलपर्स प्रणालीको नाममा 55 लाख रुपियाँ पेस्की गएको समितिको ठहर छ।
त्यस्तै आसना इन्टरनेसनल प्रालीको नाममा 50,72,016 रुपियाँ, जुनकिरी इन्टरएक्टिभ प्रालीको नाममा 40 लाख, कार्य बुक्स प्रालीको नाममा 10 लाख, आयान्स टेक्नोलोजी प्रालीको नाममा 5,81,000 र अन्य 5,70,686 रुपियाँ गरी जम्मा 1,92,97,452 रुपियाँ पेस्की गएको समितिले जनाएको छ। त्यस्तै गोपीकृष्ण मुभिज प्रालीलाई आर्थिक वर्ष 2077-78मा 25 लाख रुपियाँ पेस्की दिएकोमा आर्थिक वर्ष 2078-79मा थप 66,25,000 रुपियाँ गरी 81,25,000 रुपियाँ फर्स्यौट हुन बाँकी देखिएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। गोर्खा मिडिया नेटवर्क प्रालीले आर्थिक वर्ष 2078-79मा कर्मचारीलाई 1,17,30,892 रुपियाँ पेस्की दिएको समितिले जनाएको छ। जस अनुसार शम्भु गुरागाईले 81,03,198 रुपियाँ, रवि लामिछानेले 17,00,186 रुपियाँ, विपिन कुमार आचार्यले 9,79,912 रुपियाँ, पुष्पराज गिरीले 6,12,019 रुपियाँ, टीकाराम राईले 1,85,000 रुपियाँ र अन्य 1,50,577 रुपियाँ पेस्की प्रवाह भएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै रवि लामिछानेले आर्थिक वर्ष 2077-78मा कर्मचारी पेस्की बापत पटक पटक गरी लिएको 17,00,186 रुपियाँ पनि फर्स्यौट हुन बाँकी रहेको समितिले जनाएको छ। यता सुप्रिम बचत तथा ऋण सहकारी संस्थाकी कर्मचारी रोशनी गुरुङले आफूले रवि लामिछानेको नाममा सहकारीमा खाता खोलिदिएको स्पष्ट पारेकी छन्। उनले व्यवस्थापक सागर केसीले भनेपछि आफूले ग्लोबल बैंकमा रवि लामिछानेको नाममा 2 करोड रुपियाँ जम्मा गरेको पनि स्वीकार गरेकी हुन्। तर रविले भने यो आफ्नो बयानमा स्वीकार गरेको देखिँदैन। साथै उनले सहकारीबाट आएको पैसाको जिम्मेवारी आफूले लिन नसक्ने स्पष्ट पारेका छन्। उनलाई सोधिएको 51 प्रश्नमध्ये उनले आफूलाई दोषी देखाउने होडमा सहकारी समस्या गिजोलिएको दाबी समेत गरेका छन्। यसरी हेर्दा गोर्खा मिडियाका सञ्चालकहरूले आफ्नो शक्तिको गलत प्रयोग गरेको निष्कर्ष सहकारी छानबिन विशेष समितिले निकालेको छ। गोर्खा मिडिया प्रालीको कारोबार र वित्तीय विश्लेषण गरेको समितिले कुनै पनि नाम किटान नगरी सञ्चालकहरूले शक्तिको गलत उपयोग गरेको समितिको ठहर छ। गोर्खा मिडियामा जीबी राई, रवि लामिछाने, छविराज जोशी र कुमार रम्तेल सञ्चालक बनेका थिए। तर समितिको प्रतिवेदनमा सहकारी र रासोपा सभापति रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा कारोबार भए पनि सञ्चालक र नियामक निकायहरू बेखबर रहेको जनाएको छ। सहकारी कानुन अनुसार सहकारी संस्थाले कारोबार, व्यवसाय र उद्योग वा परियोजना सञ्चालन गर्न चाहेमा संस्थाको उद्देश्य र कार्यक्षेत्रसँग सम्बन्धित रही छुट्टै संस्था दर्ता नगरी कानुन बमोजिम इजाजत पत्र वा अनुमति पत्र लिनुपर्ने भएमा सो समितिलाई रजिस्ट्रारलाई जानकारी गराई सहकारीकै नाममा ब्रान्डिङ गर्ने गरी कारोबार र व्यवसाय गर्न सक्ने प्रबन्ध बाहेक कुनै पनि कम्पनी वा निजी फर्ममा लगानी गर्न वा सापट्टि लिने कुराको परिकल्पना नगरेको जनाएको छ। तर पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम लगायतका सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रालीमा नियमित जसो रकम प्रवाह भइरहेको तर कानुन विपरीत त्यो कार्य कसैले थाहा नपाएको समितिको प्रतिवेदनले औँल्याएको छ। प्रतिवेदनका अनुसार समितिले सोधपुछका क्रममा सञ्चालकहरूमध्ये 35% स्वामित्व रहेका छविलाल जोशीले आफू गोर्खा मिडिया नेटवर्क प्रालीको दैनिक कार्य सञ्चालनमा नरहेकोले आर्थिक मामिला जानकारी नरहेको बताएको उल्लेख गरेको छ। त्यस्तै 15% सेयर स्वामित्व रहेको रवि लामिछानेले कम्पनीमा आएको सम्पूर्ण रकमको जिम्मेवारी कार्यकारी अध्यक्ष जीबी राईले लिएको र उक्त जिम्मेवारी कम्पनीको लेखा परीक्षण प्रतिवेदन र व्यवस्थापन पत्रमा जीबी राईले गरेको प्रमाणीकरणले पुष्टि हुने समितिलाई बताएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
दर्शकवृन्द, सहकारी घोटाला प्रकरणमा रवि लामिछाने तानिएपछि यता उनको पार्टी रासोपामा भने उनको विकल्प खोजिन थालिएको हो कि भन्ने विश्लेषण हुन थालेको छ। पार्टी सभापतिकै नाम सहकारी रकम अपचलनमा जोडिएपछि उनको विकल्पको खोजी हुन थालेको आकलन हुन थालेको हो। सहकारी घोटाला प्रकरणमा उनको प्रत्यक्ष संलग्नता नरहेको भए पनि रकम दुरुपयोगमा सहभागी भएको छानबिन समितिको ठहर छ। सरकारले छानबिन समितिको प्रतिवेदन अगाडि बढाएर रविको सांसद र सभापति पद धरापमा पर्ने विश्लेषण सुरु भएको छ। यस्तोमा रासोपाको नयाँ सभापति को बन्ला, यो सबैको चासोको विषय बनेको छ।
विक्रम सम्वत 2079 साउन 7 का दिन रासोपा नामको पार्टी खोलेर नेपाली राजनीतिक आकाशमा पदार्पण गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विवादको पर्यायवाची जस्तै छन्। पासपोर्ट काण्ड र नागरिकता दुरुपयोग काण्डमा दोषी ठहरिँदा उनले सांसद र गृहमन्त्री पद नै त्याग गर्नु परेको इतिहास ताजै छ। यतिबेला पुनः सभापति लामिछाने सहकारी बचत रकम बाँडफाँडमा दोषी रहेको ठहर उच्चस्तरीय छानबिन समितिले गरेको छ। सहकारी घोटाला सम्बन्धी छानबिन गर्न बनेको समितिले लामिछानेलाई आवश्यक कानुनी कारबाही गर्न लिखित रूपमै प्रतिवेदन लेखेको छ। सहकारी ठगीमा संलग्न नभए पनि सहकारीको रकम दुरुपयोगमा उनको प्रत्यक्ष संलग्नता रहेको आधारमा उनलाई कानुनी कटघरामा उभ्याउनु पर्ने निष्कर्ष प्रतिवेदनमा छ। यसले पुनः एकपटक रासोपा सभापति रवि लामिछानेको सांसद र सभापति पद धरापमा पर्ने विश्लेषण सुरु भएको छ। त्यसको संकेत एमाले नेता गोकुल बास्कोटाले गरिसकेका छन्। अघिल्लो पटक नागरिकता मुद्दामा दोषी ठहर भएर सांसद र गृहपद धरापमा पारेका रविलाई उही कथा दोहोरिने सम्भावना बढेको हो। रासोपा सभापति लामिछाने कानुनी कटघरामा उभिने सम्भावना बढ्दै गएपछि रासोपाको नेतृत्व सम्हाल्ने नेताको खोजी भइरहेको छ। रासोपाका उपसभापति स्वर्णिम वाग्ले गुटले पछिल्लो समय जबरजस्त रूपमा उपस्थिति देखाएको छ। कार्यवाहक प्रवक्ता मनिष झा सहितका चल्तीका नेताहरू वाग्लेका विश्वासपात्रका रूपमा रहेका छन्। उता सभापति रवि लामिछानेका विश्वासपात्रका रूपमा रहेका उपसभापति डोलप्रसाद अर्याल उनको विकल्प बन्ने चर्चा हुँदै आएको छ। यसअघि समेत रवि काम विशेषले देश बाहिर जाँदा पार्टीको जिम्मेवारी अर्याललाई सुम्पिने गरेका थिए। त्यस आधारले समेत रविपछि रासोपाको नेतृत्व सम्हाल्ने नेताका रूपमा वाग्ले र अर्याल हेरिएको छ। तथापि रासोपामा यतिबेला रविको एकलौटी निर्णय हाबी हुने गरेको छ। उनी विरुद्ध बोल्ने नेताहरू पार्टीबाट निष्कासित हुने डरले समेत उनको कार्यशैलीप्रति नेताहरूले प्रश्न उठाउन सकिरहेका छैनन्। रासोपाको बर्खास्तीमा परेका संस्थापक महामन्त्री मुकुल ढकालले उनी विरुद्ध यतिबेला आगो ओकलिरहेका छन्। सभापति रविको कार्यशैलीमाथि प्रश्न उठाएका मुकुलले उनी जेल जानुको विकल्प नरहेको दावी गर्दै आएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ र त्यो मात्र होइन, पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। किन भनिरहेको छु पासपोर्टको सवालमा भन्दाखेरि, पासपोर्टको सवालमा यदि उहाँलाई दोषी ठहर गरेको खण्डमा उहाँले कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान छ र कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान रहेको कारणले गर्दाखेरि, पार्टीको जीवनसँग महत्त्वपूर्ण पक्ष रहेको कारणले गर्दाखेरि, पार्टी जोगाउने या नजोगाउने पक्षसँग जोडिएको कारणले गर्दाखेरि पनि पार्टीसँग जोडिएका तमाम तलका साथीहरूसँग जोडिएको, उहाँहरूको जीवनसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि पासपोर्ट प्रकरणका सन्दर्भमा पनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ।
यस्तै असोज 1 र 2 गते प्रज्ञा प्रतिष्ठान कमलादीमा सकिएको पहिलो राष्ट्रिय भेलामा समेत रविले एकलौटी ढङ्गले आफ्नो मात्रै सक्रियता बढाएका छन्। आफू निकटका नेताहरूलाई मात्रै बोल्ने अवसर दिएका उनले अन्य नेताहरूलाई भने खासै चासो दिएका छैनन्। त्यसले समेत रासोपा नेताहरू असन्तुष्ट बन्ने अवस्था छ। राजनीतिक वृत्तको चर्चालाई आधार मान्ने हो भने रासोपा फुटको सङ्घारमा रहेको समेत दावी गरिँदै आएको छ। तर रासोपा नेताहरूले भने मुख खोलेका छैनन्। आन्तरिक समस्या बढ्दै गए पनि रासोपा सभापति रवि लामिछाने भने घन्टी समर्थक एक ठाउँमा रहेको दावी गर्दै आएका छन्।
अनेकौं घटनाहरू भए, अनेकौं घुम्तीहरू आए, अनेकौं मोडहरू आए, जसको साक्षी नेपाली राजनीतिको इतिहास छ। विश्व यसलाई हेरिरहेको छ र हामी त यो परिवारका सदस्य भएर अझ नजिकबाट हेरिरहेका छौँ। कुनै बेला थियो हामीले हाम्रो अभियान सुरु गर्दा, हामी विभिन्न ठाउँमा जाँदा आम सर्वसाधारणबाट हाम्रा भेलाहरूमा आमन्त्रण गर्दाखेरि हामी आम सर्वसाधारणबाट लगभग यसरी जुट्ने गर्थ्यौँ। तर आज रासोपा परिवारको जिम्मेवारीमा रहेका घन्टी मित्रहरू, सम्पूर्ण साथीहरूले नै यो हल खचाखच भएको छ। यसले देखाउँछ कि रासोपा फैलदो छ, बढ्दो छ, हुर्कदो छ।
पछिल्लो समय सभापति रविलाई सत्ता र शक्तिमा रमलिएको आरोप लाग्ने गरेको छ। जनताले रासोपालाई संसदमा प्रतिपक्षमा बस्न पठाएको भए पनि सत्ता राजनीतिको खेलमा लागेको भन्दै आलोचना समेत हुने गरेको छ। यता लामिछानेको पछिल्लो अभिव्यक्तिले समेत उनमा देखिएको सत्ताभोगबारे स्पष्ट पारेको छ। परिस्थिति आए सरकारमा जाने भनेर उनले सार्वजनिक रूपमा दावी गरेका छन्।
यसरी पटक पटक सत्ताको तितो अनुभव हासिल गर्दा समेत लामिछानेमा सत्ताभोग नमेटिनुले पार्टीमा अन्तर्विरोधका स्वरहरू बाक्लिन सक्ने आशंका गरिएको छ। सहकारी प्रकरणको प्रतिवेदन कार्यान्वयनमा आए रवि जेल जानुपर्ने परिस्थिति निम्तिने सम्भावना पनि उत्तिकै छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले रविलाई जेल पठाएर पार्टी फुटाउने तयारीमा समेत सक्रिय बन्न थालेको चर्चा समेत भइरहेको छ।
दर्शकवृन्द, जान्नेलाई छान्ने भन्दै नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापनाको 2 वर्षमै धर्मराएको छ। दुई दुई पटक गृहमन्त्री पद हाँकिसकेका पार्टी सभापति रवि लामिछानेको नाम नै सहकारी घोटाला प्रकरणमा मुछिएपछि यति बेला रासोपा भित्र अन्यलता बढेको छ। यद्यपि रविले भने सहकारी रकम हिनामिनामा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आएका छन्। तर सहकारी छानबिन विशेष समितिले उनलाई कारवाही हुन सक्ने विभिन्न 5वटा आधार नै प्रस्तुत गरेको छ, जसमा समिति समक्ष भएका बयानहरूलाई रवि लामिछानेको संलग्नता पुष्टि हुने पहिलो आधार मानिएको छ। यद्यपि राईसँग बयान लिन नपाएको समितिले जनाएको छ। गोर्खा मिडियाको सम्पूर्ण परिचालन र खर्च प्रक्रियामा रवि लामिछाने सहभागी हुनुलाई दोस्रो कारण मानिएको छ भने जीबी राई, छविलाल जोशी र रवि लामिछानेको संयुक्त बैंक खाता सञ्चालन हुनुलाई दोस्रो आधार मानिएको छ। यस्तै स्वेट सेयर नै पारदर्शी नहुनु रविलाई कारबाही हुन सक्ने अर्को आधार मानिएको छ। रवि लामिछानेलाई दिएको भनेको स्वेट सेयरबारे थप कानुनी प्रबन्ध र प्रमाणहरू भेटिन नसक्ने प्रतिवेदनमा उल्लेख छ भने कम्पनी रजिस्ट्रारको कार्यालयमा किर्ते भाउचर पेश गरिनुलाई अर्को आधार मानिएको छ। जीबी राईबाट सेयर लिएको भनी कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएको भाउचर गलत देखिएको समितिको ठहर छ। यी विभिन्न 5 आधारले रविलाई कारबाही हुन सक्ने भन्दै रासोपा भित्र उनको विकल्प खोजिन थालिएको हो कि भन्ने विश्लेषण हुन थालेको छ। स्थापनाको 2 वर्षमै युवाहरूको राम्रो साथ र भरोसा पाएका रविलाई कारबाही होला या उनले भनेझैं क्लिन चिट पाउलान् त्यो भने हेर्न बाँकी छ। हवस् त, आजका लागि भने ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।